सुगर ड्याडी उर्फ आशिष देउला र उनको ग्याङ जिल्ला प्रहरी परिसर काठमाडौँको थुनामा छन्। बुढा नीलकण्ठ नगरपालिका 1 बस्ने 33 वर्षीय देउला, टोखा नगरपालिका 3 बस्ने 27 वर्षीय राजेन्द्र घले, ठमेल बस्ने उदयपुर गाईघाट नगरपालिका 11 का 22 वर्षीय ओजस्वी तामाङ र स्वयम्भू बस्ने चितवन भरतपुर महानगरपालिका 29 का 22 वर्षीय सुजन गुरुङ। भदौ 18 गते पक्राउ गरिएका ती ग्याङको काम थियो दिनमा सामान्य रूपमा काम गर्ने र रातको समयमा काठमाडौँका विभिन्न क्लब, होटल लगायत ठाउँमा जाने। त्यहाँबाट उनले युवा युवतीलाई निशाना बनाउने। ग्याङका नायक हुन् आशिष देउला। क्लबमा आएका नयाँ युवा युवतीलाई साथी बनाउने, पैसाको प्रलोभनमा पारेर हाउस पार्टी गर्ने भन्दै आफ्नो घरमा लैजाने र घरमा लगिसकेपछि उनीहरूले नशालु पदार्थ सेवन गर्न लगाएर युवा युवतीलाई यातना दिने गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। घरमा पुर्याएपछि नशालु पदार्थ खुवाएर इलेक्ट्रिक आइरन, नक्कली पिस्तोल देखाएर तर्साउने काम गर्ने गरेको पाइएको छ। शनिबार समेत थप एकजना पीडित प्रहरीको सम्पर्कमा पुगेका छन्। प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीका अनुसार प्रहरीको प्रारम्भिक बयानका क्रममा देउलाले प्रतिशोधका कारण पीडितहरूको शरीरमा आइरन लगाउने काम गर्ने गरेको बताएका छन्। देउला ग्याङबाट चरम यातना भोगेका दुईजना युवाले दिएको उजुरीपछि उनीहरूलाई पक्राउ गरिएको जनाएको छ। पक्राउ गरिएका उनीहरूको साथबाट प्रहरीले इलेक्ट्रिक आइरन, नक्कली पिस्तोल, ह्यामर लगायतका सामान बरामद गरेको छ। यसरी जघन्य अपराधमा संलग्न आशिष देउला काठमाडौँकै सम्पन्न परिवारमा जन्मिएका युवा हुन्। उनका बुवा निर्माण व्यवसायी थिए, त्यसैले आशिषलाई आर्थिक अभाव भएन। दिनभर घरमै बस्ने आशिष साँझ भने काठमाडौँका विभिन्न क्लबहरूमा पुग्थे। उनी महँगा मानिएका क्लबका नियमित ग्राहक नै हुन्। आशिष साधारण भेषमा क्लब जाँदैनथ्यो। दिनमा सामान्य रूपमा काम गर्ने आशिष जब साँझ पर्थ्यो उनको भेष नै बदलिन्थ्यो। उनी झट्ट हेर्दा उमेरले 70 वर्षको हाराहारी देखिने, अनुहार बुढेसकालले चाउरिएको, तालु खुइएको नकाब लगाएर सुगर ड्याडीको भेषमा ठमेलका क्लबमा मनोरञ्जन गर्थे। आशिष सामाजिक सञ्जालमा पनि भिडियोहरू पोस्ट गर्थे। सुगर ड्याडी नाम गरेका आफ्ना सामाजिक सञ्जालमा क्लब र बारमा पैसा उडाएको लगायतका भिडियोहरू पोस्ट गर्ने गरेको पाइएको छ। प्रहरीका अनुसार आशिष क्लबमा छिर्न साथ उनी बसेको टेबलमा युवा युवतीहरू झुमिन्ने गरेको र त्यति बेला केही युवासँग आशिषको लफडा भयो। त्यसरी क्लबमा लफडा गर्नेलाई आफ्नै घरमा हाउस पार्टी गर्ने भन्दै आफू बस्दै आएको घरमा पुर्याए। पीडित युवाहरू घर पुर्याएको दिन भन्ने आशिषकी श्रीमती घरमा थिइन्। आशिषका अन्य परिवार बस्ने घर अर्कै छ। करिब 1 रोपनी जग्गामा बनेको आशिषको आलिशान महलमा उनी एक्लै बस्छन्। त्यसकारण उनको घरमा राति के हुन्छ छिमेकी कसैले पनि थाहा पनि हुँदैन। आशिषले भन्ने क्लबबाट पार्टीको नाममा घरमा पुर्याएका युवा युवतीलाई यातना दिने र त्यसमा मजा लिने गरेको खुलेको हो। हालसम्म पीडित 3 जना युवाहरू सम्पर्कमा आए पनि केही युवतीहरूमाथि समेत यातना गरेको प्रहरीको आशंका छ। प्रहरीका अनुसार उनी राति हिँड्दा 1 करोड भन्दा बढी पर्ने पजेरो चढ्ने गरेका छन्। पक्राउ परेकाहरूमाथि अपहरण, शरीर बन्धक र जान मार्ने उद्योग अन्तर्गत मुद्दामा प्रहरीले अनुसन्धान जारी राखेको जनाएको छ।